नवराज विक हत्या घटनामा रुकुम जिल्ला अदालतको ऐतिहासिक फैसला, 24 जनालाई जन्मकैदको सजाय। एनसेलको विवादास्पद खरिद बिक्रीमा 6 अर्ब नभई 66 अर्ब भन्दा बढीमा बिक्री भएको खुलासा, छानबिनका लागि समिति बनाउने सत्तारूढ दलको तयारी। नेपाली युवालाई रुसी सेनामा भर्ती गराउने गिरोहका 10 जना पक्राउ, कम्तीमा 200 युवा रुसी सेनामा रहेको अनुमान। भारतीय कंग्रेसलाई धक्का दिँदै विधानसभा निर्वाचनमा सफलता पाएपछि सत्तारूढ भाजपा उत्साहित, आम निर्वाचनलाई पार्ने प्रभावबारे विश्लेषकहरूको भिन्न मत। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर आर्सनल र वुल्भरह्याम्पटन विजयी, लुटन र बर्नली भने पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र सुरज। समाचार अब विस्तारमा।
जातीय छुवाछुतले निम्त्याएको नरसंहार विरुद्ध रुकुम पश्चिम जिल्ला अदालतले ऐतिहासिक फैसला गर्दै 24 जना विरुद्ध जन्मकैद ठहर गरेको छ। महान्यायाधिवक्ताको कार्यालयका अनुसार नेपालको न्यायिक इतिहासमा यति ठूलो सङ्ख्यामा जन्मकैदको फैसला भएको यो पहिलो मुद्दा हो। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा नवराज विकसहित 6 युवाको हत्यामा संलग्न भएको अभियोग लागेका 33 मध्ये 24लाई न्यायाधीश खड्कबहादुर केसीको मङ्गलबारको इजलासले दोषी ठहर गर्दै जातीय छुवाछुतको कसुरमा थप 2 वर्ष कैद र 50,000 जरिवाना हुने फैसला सुनाउँदा जिल्ला अदालतमा सन्नाटा छाएको थियो। लामो समयदेखि न्यायको पर्खाइमा बस्दा अनेक सन्देहले गरेका नवराजका बुबा मुनलाल नेपालीले मङ्गलबार फैसला सुनेपछि सन्तुष्टिको सास लिए। मुद्दाको अन्तिम फैसला सुनवाईको अघिल्लो दिनदेखि नै मुनलाल सहितका पीडितहरू अदालतको मूलद्वारमै 24 घण्टे धरनामा बसेका थिए। मुनलालले भन्नुभयो, छोराका हत्यारालाई जोगाउने अनेक खेल एकातिर चलिरहेको थियो भने अर्कातिर अदालतमा मुद्दा नै छिनोफानो हुन सकिरहेको थिएन। यस्तोमा न्याय नै नपाइने हो कि भन्ने शङ्काले मन भुटभुटिएको थियो। बल्ल फैसला आयो, अब हाई सुख भएको छ। सोती घटनामा नवराजसँगै ज्यान गुमाएका सन्दीप विककी आमा सविता विश्वकर्माको खुसी पनि उस्तै थियो। उहाँले भन्नुभयो, अकालमै ज्यान गुमाएका हाम्रा छोराको रगतले अब बाटो पाउने भयो। ढिलो भए पनि न्याय मिलेको छ। सबैलाई धन्यवाद। डम्बर बहादुर मल्ल, दिल्ली मल्ल ठकुरी, प्रेमबहादुर ठकुरी, सन्तोष मल्ल, मोहन पुन मगर, मानबहादुर मल्ल, टोपबहादुर मल्ल, सबिन पुन, तिलकचन्द, इन्द्रबहादुर ठकुरी, लिपेन्द्र कुमार मल्ल, हर्कबहादुर मल्ल, विनोद मल्ल, नेत्रबहादुर मल्ल, रेशमबहादुर मल्ल, धनराज राणा, नवीन कुमार घरती, विराज पुन मगर, भीमबहादुर पुन मगर, रमित पुन मगर, विष्णु मल्ल दोषी ठहर भएका छन्। यसअघि जिल्ला अदालतको आदेशमा साङ्केतिक नाम उल्लेख गरिएका रुकुम पश्चिम भने साधारण तारिकमा छुटेका थिए। बाँकी दोषी पूर्वपक्षका लागि कारागार चलान भएका थिए। नवराजकी प्रेमिका र आमालाई पनि जातीय छुवाछुतको कसुरमा 2 वर्ष कैद र 50,000 जरिवाना सुनाइएको छ। उनीहरू दुवै जिल्ला अदालतको पूर्वपक्षको आदेशमा तारिकमा छुटेका थिए। दोषीहरूबाट जनही 40,000 रुपियाँ भराउने र सो रकम मृतकका परिवारलाई दामाशाहीले दिने पनि फैसलामा उल्लेख छ। जाजरकोट भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षीय नवराज विक सोती गाउँकी मल्ल थर्की किशोरीसँग प्रेममा थिए। उनलाई भगाउन भनी आफ्ना साथी लिएर 2077 जेठ 10मा प्रेमिकाको घरमा पुगेका बेला उनीहरूमाथि केटी पक्षका परिवार र स्थानीयले योजनाबद्ध आक्रमण गरे। यसै क्रममा नवराज र उनका साथीहरू सन्दीप विश्वकर्मा, टीकाराम सुनार, गणेश बुढा, लोकेन्द्र सुनार र गोविन्द शाहीको ज्यान गएको थियो।
विवादास्पद वित्तीय पृष्ठभूमि बोक्दै आएको एनसेलले यसपालिको खरिद बिक्रीमा पनि छल गर्न खोजेको खुलासा भएको छ। 6 अर्ब 65 करोडमा बिक्री भएको भनेर विज्ञप्ति जारी गरिए पनि यो कारोबार कम्तीमा 66 अर्ब 50 करोडको भएको दस्तावेज कान्तिपुरले प्राप्त गरेको छ। आजिएटामा मलेसिया सरकारको लगानी भएकाले एनसेलको नाममा भएको छलले मलेसिया सरकारको विश्वसनीयतामाथि पनि प्रश्न उठेको छ। 6 वर्ष अघि 1 खर्ब 43 अर्बमा 80% सेयर खरिद बिक्री हुँदा एनसेलले पुँजीगत लाभ कर नतिर्ने चाल चलेको थियो। तर नेपालको कर कार्यालयले तोकिएको करिब 66 अर्ब कर नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय ट्रिब्युनलबाट पनि अनुमोदन भइसकेको छ। अझ यसपालि त कारोबार रकम नै कम्तीमा 90% घटाइएको छ। यसपालि श्रीमती भावना सिंह श्रेष्ठको नाममा रहेको सुनिभेरा क्यापिटल भेन्चर्सबाट एनसेलको 20% सेयर हात पारेका गैर आवासीय नेपाली सतीशलाल आचार्यले यसपालि थप 80% सेयर लिने सम्झौता गरेका छन्।
सिङ्गो एनसेल एकै परिवारको पकडमा परेपछि यसको आर्थिक स्रोत ढाकछोप गर्न मूल्य कम देखाउने खेल रचना भएको देखिएको छ। यस्तै 6 वर्ष अघि स्वत नेपाल सरकारको नाममा आउने बाटो समेत अवरोध गर्न कम्पनीमा अहिले नै एकलौटी गरिएको जानकारहरूले बताएका छन्। दूरसञ्चार ऐन 2053 को दफा 15मा दूरसञ्चार कम्पनीको अनुमति पत्रको अवधिमा बढीमा 25 वर्षको हुने भनिएको छ। एनसेलले 2061 भदौ 16मा अनुमति पाएको थियो। यसको 25 वर्ष 2086 भदौ 16 गते पुग्दैछ। एनसेलको दफा 33मा जम्मा ऐनको दफा 33मा जम्मा पुँजी लगानीको 50% भन्दा बढी विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवासँग सम्बन्धित जग्गा, भवन, यन्त्र, उपकरण तथा संरचनामा अनुमति पत्र अवधि समाप्त भएपछि सरकारको स्वामित्वमा आउने व्यवस्था छ। अहिलेको अवस्थामा यी कम्पनी 6 वर्षमा नेपाल सरकारको स्वामित्वमा आउनेछ। तर विदेशी लगानी 50% भन्दा कम भएमा सम्बन्धित कम्पनीले नै नवीकरण गरी चलाउन सक्ने अर्थ लाग्ने कानुनी छिद्र छ। दफा 33 को उपदफा 4 मा भनिएको छ, जम्मा पुँजी लागतको 50% भन्दा विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवासँग सम्बन्धित कम्पनीको अनुमति पत्र समाप्त भएपछि पूर्व अनुमति प्राप्त व्यक्तिले पुनः अनुमति लिई सञ्चालन गर्न सक्नेछ। यसको अर्थ श्रीमान सतीश लालको कम्पनीले कुनै बेला आफ्नो सेयर श्रीमतीको कम्पनी, अरू कुनै कम्पनी, नेपाली कम्पनी वा सेयर बजारमा दिएमा स्प्रेकलाइटको सेयर 50% भन्दा तल हुन सक्छ। विदेशी कम्पनीको सेयर 50% भन्दा कम देखाएर एनसेललाई सरकारको हुनबाट रोक्ने बाटो खोल्न खोजिएको जानकारहरूको भनाइ छ। एक जानकार भन्छन्, अबका दिनमा सतीश लालले आफ्नो विदेशी कम्पनीको हिस्सा 50% भन्दा कममा सीमित गर्न श्रीमतीका नाममा रहेको सुनिभेरा क्यापिटल वा अन्य कुनै नेपालीको नाममा सार्न वा सेयर बजारमा बेच्न पनि सक्छन्। यसले कम्पनी सरकारको हुने बाटोमा रोक्ने दाउपेच देखिन्छ। त्यसो भएमा देशको सम्पत्तिका रूपमा रहेको फ्रिक्वेन्सी प्रयोग गरेको कम्पनी 25 वर्षपछि सरकारको हुने बाटो रोक्ने यो खेल हो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको सत्ता गठबन्धनको बैठकले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको विदेशमा भएको खरिद बिक्री प्रक्रिया कानुन विपरीत र अपारदर्शी भएको निष्कर्ष निकालेको छ। विदेशी भूमिमा भएको खरिद बिक्रीलाई लिएर सरकारमाथि नै प्रश्न उठ्न थालेपछि प्रधानमन्त्री दाहालले हिजो सत्ता गठबन्धनको साझा धारणा बनाउन बैठक बोलाउनु भएको हो। बैठकले शङ्कास्पद ढङ्गले भएको खरिद बिक्रीबारे छानबिन गर्न आवश्यक विज्ञ सहितको छानबिन समिति बनाउने निर्णय भएको कानुन मन्त्री धनराज गुरुङले जानकारी दिनुभयो। एनसेलको खरिद बिक्री प्रक्रियामा राजनीतिज्ञ, व्यापारी र कर्मचारी समेतको मिलोमतो भएको भन्दै विपक्षी र सत्ता गठबन्धनकै नेताहरूबाट सार्वजनिक तहमा विरोध हुन थालेपछि प्रधानमन्त्री दाहालले यसको छानबिनमा सक्रियता बढाउनु भएको हो। बैठकमा कानुन मन्त्री गुरुङ, अर्थमन्त्री प्रकाश शरण महत, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा सहितको उपस्थितिमा नेताहरूले एनसेल खरिद बिक्रीको विद्यमान कानुन र यसका पछाडिका रहस्यका बारेमा छलफल गरेका थिए। बैठकमा प्रधानमन्त्री र मन्त्रीहरूले एनसेल खरिद बिक्रीमा नेपालको विद्यमान कानुनी प्रक्रियाको सम्बोधन नभएको धारणा राखेका थिए। सत्ता गठबन्धनको बैठक लगत्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विज्ञप्ति जारी गर्दै एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा प्रकाशित समाचारप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। सरकारका प्रवक्ता शर्माद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको स्वीकृति नलिई र नियामकलाई जानकारी समेत नगराई अस्वाभाविक प्रावधान र मूल्यमा भएको देखिने यो कारोबारका सम्बन्धमा अध्ययन गर्न सम्मानीय प्रधानमन्त्रीले मिति 2080 मङ्सिर 18 गते सम्बन्धित निकायलाई निर्देशन दिइसक्नु भएको छ। नेपाल सरकारले एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा प्रचलित कानुन प्रावधान तथा अन्तर्राष्ट्रिय विधि र प्रक्रियाको पालना एवं यस्ता क्रियाकलापबाट नेपाल दूरसञ्चारको क्षेत्र र विदेशी लगानीमा पर्ने असर तथा नेपाल सरकारको राजस्व लगायतका विषयमा पर्ने प्रभावका बारेमा विस्तृत अध्ययन तथा छानबिन गर्नेछ। मन्त्री शर्माले यस अध्ययन तथा छानबिनबाट कुनै अनियमितता भएको पाइएमा नेपाल सरकारले सम्बन्धित सबैलाई तत्काल कानुन बमोजिम कडा कारवाहीको दायरामा ल्याउने बताउनुभयो। कानुन मन्त्री गुरुङले भने विज्ञसहितको छानबिन समिति सरकारले बनाउने बताउनु भएको छ।
नेपाली युवालाई रुसी सेनामा भर्ती गराउने गिरोहका आरोपित 10 जनालाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिबार यता काठमाडौँका विभिन्न स्थानबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। यस विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, नियन्त्रणमा लिएका व्यक्तिको सम्बन्धमा अध्ययन भइरहेको छ। प्रष्ट रूपमा सूचना सङ्कलन भएपछि सार्वजनिक गर्नेछौँ। अहिलेसम्म हामीले नियन्त्रणमा लिएका कसैको पनि नाम सार्वजनिक गरेका छैनौँ। रुसी सेनामा भर्ती भएका 6 जना नेपाली युवा युक्रेनसँगको युद्धमा मारिएका छन्। रुसी सेनामा अझै 200 भन्दा बढी युवा भर्ती भएको अनुमान गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्य भिसामा गएका वा भारतीय बाटो हुँदै खाडी तथा मलेसिया लगायत मुलुकबाट गएका युवा रुसी सेनामा भर्ती हुने गरेको पछिल्ला घटनाले पुष्टि भएको छ। यी विभिन्न बाटो हुँदै विदेशबाट नेपाली युवालाई रुस पुर्याउन गिरोह नै सक्रिय रहेको अनुसन्धान स्रोतको भनाइ छ। नेपाल सरकारले भने रुस जानका लागि नेपालीलाई कडाई गरिसकेको छ। सरकारले नेपालीलाई रुसी सेनामा भर्ती नगर्न र भर्ती भएका युवालाई समेत फिर्ता पठाउन रुसलाई कूटनीतिक नोट समेत पठाइसकेको छ। सरकारले यसअघि गत साउन 16मै नेपाली नागरिकलाई विदेशी सेनामा भर्ना सम्बन्धमा परम्परागत रूपमा रहेको सम्झौता भारत र बेलायत बाहेक अन्य विदेशी मुलुकमा कुनै स्पष्ट नीति नभएको उल्लेख गरेको थियो। तर नेपालमा रहेका गिरोहले रुसी सेनामा बढी पैसा कमाउने भन्दै युवालाई रुस पुर्याउने गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले आफ्ना पार्टीका नेतालाई पक्राउ पुर्जी जारी गरेको विरोधमा आन्दोलनको घोषणा गरेको छ। सरकारसँगको 3 बुँदे सहमतिमा उल्लेखित विषयलाई बेवास्ता गर्दै पक्राउ पुर्जी जारी भएको आरोप लगाउँदै नेकपाले अदालतको निर्णयको विरोधमा आन्दोलन घोषणा गरेको हो। काठमाडौँ जिल्ला अदालतले 2076 साल पुसको मुद्दामा हिजो नेकपाका महासचिव चन्द, प्रवक्ता खड्कबहादुर विश्वकर्मा र पोलिट ब्युरो सदस्य माइला लामाको नाममा पक्राउ पुर्जी जारी गरेको थियो। महासचिव चन्दद्वारा जारी विज्ञप्तिमा अदालतको सो कार्य 2077 साल फागुन 21 गते गरिएको 3 बुँदे सहमति विपरीत भएको उल्लेख छ। सो सहमतिको एक बुँदामा पार्टी नेता कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिने र बन्दीलाई मुक्त गर्ने रहेको नेकपाले स्मरण गराएको छ। यता चार दल सम्मिलित समाजवादी मोर्चाका नेताहरूले राजनीतिक प्रतिशोधका आधारमा नेकपाका नेताहरूलाई पक्राउ पुर्जी जारी गरिएको आशंका व्यक्त गरेका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले नेकपाका नेताहरूलाई पक्राउ पुर्जी जारी हुँदा मोर्चाको भविष्य अन्यलमा पर्न सक्ने बताउनुभयो।
प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनालाई विवादित बनाउने प्रयास भइरहेको बताउनु भएको छ। सैनिक मुख्यालयमा आयोजित कमान्डिङ अफिसर ओरिएन्टेसन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान सेनापति शर्माले नेपाली सेनालाई संस्थाभित्र वा बाहिर रहेर कमजोर बनाउने एवं आफ्नो निहित स्वार्थ सिद्ध गर्ने दुराशयले प्रेरित भएको उल्लेख गर्नुभयो। शर्माले विगतमा जाँचबुझ गर्ने क्रममा आफ्नो जिम्मेवारीमा परेका केही पदाधिकारीहरूको कागजात शङ्कास्पद देखिएकाले कारबाही गर्न सिफारिस गरेको उदाहरण समेत दिनुभयो। उहाँले संस्थाले गरेको विधिसम्मत प्रक्रियाको जिम्मेवारी संस्थाले लिने र व्यक्तिगत रूपमा गर्ने गल्तीको भागीदारी व्यक्ति स्वयं नै हुने कुरा समेत उल्लेख गर्नुभयो। स्वस्थ प्रतिस्पर्धा व्यक्तित्व विकासका लागि उपयुक्त र स्वाभाविक भए पनि अमर्यादित र अस्वस्थ ढङ्गले एक अर्कालाई दोषी देखाई आफू अगाडि बढ्न सकिन्छ भन्ने दुर्भावना नराख्न सकल दर्जालाई उहाँले सुझाव समेत दिनुभयो। प्रधान सेनापति शर्माले रिक्त रथी दर्जामा पदोन्नति प्रक्रिया सुरु भएसँगै सम्भावित उम्मेद्वारको उमेर, शैक्षिक योग्यता आदिलाई विषयवस्तु बनाई अतिरञ्जित तवरले प्रचारबाजी भएको समेत बताउनुभयो।
रत्न राज्य लक्ष्मी क्याम्पस काठमाडौँले स्नातक तह दोस्रो वर्षको नतिजा सार्वजनिक गर्दा विद्यार्थीको प्राप्ताङ्कमा मनोमानी रूपमा थपघट गरेको पाइएको छ। परीक्षा सकिएको एक वर्षपछि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गरेको मानविकी तथा सामाजिक विज्ञान संकायको नतिजामा अङ्क फेरबदल गरी लापरवाही गरिएको विद्यार्थीले गुनासो गरेका छन्। विश्वविद्यालयले परीक्षा सकिएको 100 दिनभित्र नतिजा सार्वजनिक गर्ने घोषणा गरेको थियो। 2079 साउनमा सञ्चालित परीक्षाको नतिजा गत असार मसान्तमा सार्वजनिक गरिएको हो। विद्यार्थीको प्राप्ताङ्कमा त्रुटि भएको थाहा पाएपछि मङ्सिर पहिलो साता मात्रै मार्कसिट वितरण गरिएको छ। मार्कसिटमा विषय शिक्षकले दिएको अङ्कमा क्याम्पस प्रशासन र परीक्षा शाखाले मनोमानी रूपमा थपघट गरेको विद्यार्थीको आरोप छ। कम्तीमा 100 विद्यार्थीको प्राप्ताङ्क थपघट गरिएको अनुमान छ। 1800 विद्यार्थी दोस्रो वर्षमा अध्ययनरत थिए। गत जेठमा पनि क्याम्पसले स्नातक पहिलो वर्षको नतिजा सार्वजनिक गर्दा त्रुटि गरिएको भेटिएको थियो। त्यति बेला पनि करिब 500 विद्यार्थीको नतिजा अनुपस्थित र अङ्क थपघट भएर आएको थियो। तर क्याम्पस प्रमुख जीवनधर गेवालीले दोषीलाई छानबिन र कारवाही गर्नुको सट्टा संरक्षण गरेकाले लापरवाही दोहोरिएको विद्यार्थी सङ्गम राईको गुनासो छ। दोस्रो वर्षको परीक्षामा नियमित कक्षामा हाजिर हुने, कक्षा कार्य गर्ने विद्यार्थीलाई भन्दा क्याम्पस नै नआउने र कक्षा कार्य समेत नगर्ने विद्यार्थीलाई आन्तरिक परीक्षामा मनोमानी नम्बर दिएको भेटिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कर्णालीको उत्कृष्ट पर्यटकीय गन्तव्य रारामा 4 महिना यता 4000 पर्यटकले भ्रमण गरेका छन्। गत साउन 1 देखि कार्तिक मसान्तसम्म आन्तरिक पर्यटक 4490, सार्क मुलुकका 26 जना सहित अन्य विदेशी 95 जना गरी 4 महिनामा 4611 जना पर्यटकले रारा भ्रमण गरेको रारा राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। यस वर्ष रारामा पर्यटक आगमन आशालाग्दो हिसाबले बढिरहेको निकुञ्ज कार्यालयका सूचना अधिकारी जयहरि धितालले बताउनुभयो। दशैं तिहार बिदाको मौका पारेर रारामा आन्तरिक पर्यटक बढी आएको उहाँको भनाइ छ। यसबाट 4 महिनाभित्र पर्यटकबाट 12 लाख रुपैयाँ राजस्व सङ्कलन भएको उहाँले जानकारी दिनुभयो। गत वर्ष रारा भ्रमणमा आन्तरिक पर्यटक 11,000, सार्क मुलुकबाट 26 र अन्य विदेशी 183 जना आएको निकुञ्ज कार्यालयले जनाएको छ। निकुञ्जले रारा भ्रमणमा आउने आन्तरिक पर्यटकबाट प्रति व्यक्ति 100, सार्क मुलुकका व्यक्तिलाई प्रति व्यक्ति 1500 र अन्य विदेशीसँग 3000 रुपैयाँका दरले प्रवेश शुल्क लिने गरेको छ।
अन्तर्राष्ट्रिय प्रसङ्गमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टीले विधानसभा निर्वाचनमा 3वटा राज्यमा बहुमत हासिल गरेको छ। भारतीय कङ्ग्रेसको प्रभाव क्षेत्रमा समेत जित हासिल गरेपछि भाजपालाई उत्साहित बनाएको छ। विधानसभा निर्वाचनको नतिजालाई भाजपाको प्रभाव विस्तार र प्रधानमन्त्री मोदीको लोकप्रियताको कसीमा महत्त्वपूर्ण मानिएको छ। अर्को वर्ष हुने लोकसभा निर्वाचन अगाडि भाजपाले पाएको सफलताले भारतीय राजनीतिलाई कसरी अघि बढाउँछ भन्ने चासो व्यक्त भएका छन्।
भारतमा लगातार झण्डै 10 वर्षदेखि शासन चलाइरहेको भारतीय जनता पार्टीलाई आगामी निर्वाचनका लागि उत्साहित पार्ने नतिजा विधानसभा चुनावले दिएको छ। भारतमा गत महिना मात्रै भएको निर्वाचनमा 3 हिन्दी भाषी बाहुल्यता भएका राज्यमा भाजपा विजयी भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको दुई कार्यकालमा स्पष्ट बहुमत सहितको सरकार चलाएको भाजपा अबको 5 महिनापछि हुने निर्वाचन उस्तै नतिजा ल्याउन सकिनेमा हौसिएको छ, जसबाट भारतीय कंग्रेसलाई धक्का लागेको छ। यद्यपि भारतीय कंग्रेसले तेलंगाना राज्यमा जीत हासिल गरेको छ। स्थानीय दलकै वर्चस्व हुने तेलंगाना राज्यमा कंग्रेसले सफलता हात पारे पनि आगामी निर्वाचनमा प्रतिपक्षी दलले भारतको सत्तामाथि हस्तक्षेपकारी नतिजा हासिल गर्ने दृश्य अझै देखिएको छैन। प्रधानमन्त्री नरेन्द्र मोदीको दोस्रो कार्यकाल जारी रहँदा भाजपाले बढाएको लोकप्रियताका कारण हालै सम्पन्न विधानसभा निर्वाचनको नतिजा निकै महत्वपूर्ण हुने राजनैतिक विश्लेषक एवं भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्यको भनाइ छ। उनले भने,
भारतका प्रधानमन्त्री नरेन्द्र मोदी भारतीय जनताका बीचमा लोकप्रिय हुनुहुन्छ र उहाँले चुनाव जित्दै आउनु भएको छ, फेरि पनि जित्ने सम्भावना छ भन्ने पहिलेबाटै देखिएको हो। त्यसैले पहिलेकै जस्तो चाहिने थियो त्यही अनुसार नै अहिले परिणाम पनि आएका छन्। यसले मोदीलाई उत्साहित पार्नु स्वाभाविक छ।
संघीय संसदमा बहुमत पाएको भाजपाले अहिले भारतका 28 मध्ये 15 राज्यमा सरकार सञ्चालन गरिरहेको छ, जसमध्ये 9वटामा मात्रै एकल बहुमत छ। अन्यमा गठबन्धन मार्फत भाजपा नेतृत्वको सरकार छन्। कंग्रेसले वर्चस्व मानेको राजस्थान र छत्तीसगढमा जीत हासिल गर्नु भाजपाका लागि ठूलो सफलताको रूपमा अर्थ्याइएको छ। त्यसैगरी भाजपा 5 पटक मध्य प्रदेशमा आफ्नो सरकार बनाउन सफल भएको छ। हिन्दी भाषी क्षेत्रमा भाजपाको अधिक प्रभाव छ। भारतमा हिन्दी भाषी क्षेत्र मानिने 10 राज्यमा सन् 2019 को आम निर्वाचनमा भाजपाले 225 संघीय संसद सीट मध्ये 177मा जीत हासिल गरेको थियो। तर विधानसभा निर्वाचनमा राम्रो नतिजा ल्याउँदैमा त्यसै अनुसारको नतिजा आम निर्वाचनमा पनि आउँछ भन्ने अनुमान गर्न नमिल्ने भारतका लागि नेपालका पूर्व राजदूत लोकराज बरालको तर्क छ। मिजोरम राज्यमा तुलनात्मक रूपमा नयाँ पार्टी जोरम पिपल्स मुभमेन्टको उदाहरण दिँदै बरालले भारतमा हिन्दी भाषी बाहेकका ठूलो मतदाताको पनि अर्थपूर्ण सहभागिता हुने विषयलाई नकार्न नहुने बताए।
भारतीय जनता पार्टीको यो हिन्दी बेल्ट भन्छ, हिन्दी बोल्ने प्रान्तहरू छन्, त्यसमा उसको अलिकति वर्चस्व हो, पहिलेदेखिको हो। त्यो वर्चस्व चाहिँ कायम राख्यो अहिले मध्य प्रदेशमा, छत्तिसगढ र राजस्थानमा। तर भारतको चुनावले के पनि देखाएको छ भने प्रान्तीय चुनावले पछाडि गएर संसदीय चुनावमा त्यति फरक पार्दैन, अलिकति फरक पार्छ, किनभने संसदीय प्रान्तीय चुनावमा एकै किसिमको रिजल्ट नआउन पनि सक्छ भन्ने पनि छ।
पछिल्लो निर्वाचन प्रतिपक्षी कंग्रेसका निम्ति निकै महत्वपूर्ण थियो। 28वटा दल सहभागी भएर बनाएको गठबन्धनको नेतृत्वले भारतीय कंग्रेसलाई फाइदाजनक हुन सकेन। मध्य प्रदेशमा सुरुमा अगाडि देखिए पनि अन्तत भाजपाले आफ्नो पकड कायम गर्यो। तर गैर हिन्दी भाषीमाझ भाजपाको कम प्रभाव रहेको यस निर्वाचनमा पनि प्रष्ट भएको छ। कर्नाटकाको जितपछि कंग्रेसले गैर हिन्दी भाषी माझ आफूलाई स्थापित गर्यो। कंग्रेसले भाजपाको कम प्रभाव रहेको दक्षिणी राज्यहरूमा भने आफ्नो प्रभाव बढाइरहेको पछिल्लो निर्वाचनले देखाएको छ। विश्वको सबैभन्दा ठूलो लोकतन्त्र भारतको विधानसभा वा लोकसभाको निर्वाचन नतिजाले दक्षिण एसियामा मात्र नभई विश्वभर प्रभाव पार्ने गर्दछ। त्यसैले भारतको निर्वाचनप्रति अन्तर्राष्ट्रिय रूपमै चासो प्रकट भइरहेका छन्। भाजपाको बढ्दो प्रभाव र मोदीको लोकप्रियतासँगै विधानसभाका निर्वाचन नतिजा जोडिएका छन्। भारतको निर्वाचनलाई कस्ता खालका फ्याक्टरले प्रभाव पार्छ त विश्लेषक डाक्टर इन्द्र अधिकारी भन्छन्।
भारतको चुनावको सेरोफेरोमा अवलोकन गर्दाखेरि चाहिँ भारतीय जनमानसको एउटा अचम्मै लाग्दो मनोविज्ञान के छ भने उनीहरू कोलोनियल रुलबाट प्रताडित भएर आएको भएर पनि हुन सक्छ कि उनीहरूको राष्ट्रवाद नै छ। मोदी यो दुई जुन विगत दुई कार्यकालमा देखिरहेछन्, यो बीचमा चाहिँ भारतको अन्तर्राष्ट्रिय स्तरमा छवि असाध्यै उच्च हुँदै आइरहेको स्थिति छ। भारतमा मिडिया नेपालको जतिको पेसागत छैन। साँच्चै भन्दा गोदी मिडियाको कन्सेप्ट चर्चित छ। सत्ता पक्षकै र मोदीकै फेभरमा धेरै जसो मिडियाहरू अहिले भइरहेको। मोदीका कतिपय रणनीतिहरू जनमानसहरूलाई शान्त पार्ने खालको ती भनेका चाहिँ पपुलिस्ट टाइपका, बेटी पढाउ टाइप, अनि हमारा भारत स्वच्छ भारत, एक घर एक ग्यास चुलो, तल्लो तहको जनमानसलाई एक खालको प्रभाव पारेको।
प्रधानमन्त्री मोदीले गत निर्वाचनका प्रचारका क्रममा हरेक गरिब मानिसलाई 5 किलो अन्न निशुल्क दिने घोषणा गरेका थिए। मध्य प्रदेशका गरिब परिवारका महिलालाई मासिक 1250 भारतीय रुपैयाँ नगद दिने कार्यक्रमले भाजपालाई फाइदा भएको विश्लेषण भएका छन्, किनकि मध्य प्रदेशमा 5 करोड़ मतदाता मध्ये 47% महिला छन्। हिन्दुत्वको एजेन्डासँगै विकास र समृद्धिलाई अघि बढाएका मोदीको लोकप्रियता फराकिलो हुँदै गएको छ। एक दशक सरकारमा रहँदा पनि प्रधानमन्त्री मोदीको लोकप्रियतामा कुनै कमी नआएको यथार्थ इन्डिया टुडे म्यागजिनको सर्वेक्षणले समेत देखाएको छ। विधानसभाको निर्वाचनमा पाएको सफलतापछि उत्साहित मोदीले भनेका छन्,
और कुछ लोग तो कह रहे हैं कि आज की इस हैट्रिक ने 24 की हैट्रिक की गारंटी दे दी है। साथियों, आज के जनादेश ने ये भी साबित किया है, भ्रष्टाचार, तुष्टिकरण और परिवारवाद को लेकर देश के भीतर, देश के हर नागरिक के दिल में जीरो टॉलरेंस बन रही है।
धार्मिक सहितका अल्पसंख्यक समुदायप्रति असंवेदनशील भएको, लोकतान्त्रिक अधिकार खुम्चाएको जस्ता आरोप मोदीको सत्तालाई लागिरहेको छ। 5 महिना अघि मणिपुर राज्यमा भएको जातीय हिंसाको विषयमा समेत मोदी मौन हुनु त्यसको एक उदाहरण हो। त्यसैले विधानसभा निर्वाचनबाट पाएको सफलतापछि मोदी र खास गरी उनको भारतीय जनता पार्टीले भारतको राजनीतिलाई कता डोर्याउने हो त्यसप्रति गहिरो चासो प्रकट भएका छन्। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिग लिडर आर्सनल विजयी भएको छ। लुटन टाउनमाथि आर्सनलले 4-3 गोल अन्तरको जित हासिल गरेको हो। खेलमा 3-3 गोलको बराबरी भएपछि थप गरिएको समयमा डेक्लाइन राइसले गोल गर्दै आर्सनललाई जित दिलाएका हुन्। आर्सनलका लागि ग्याब्रियल मार्टिनेज, ग्याब्रियल जिसस र काई काभर्ट्सले गोल गरेका छन्।
शीर्ष स्थानमा रहेको आर्सनलको 15 खेलबाट 36 अङ्क छ। लुटन समान खेलबाट 9 अङ्कसहित तालिकाको 17औं स्थानमा रहेको छ। यस्तै गए राति नै भएको अर्को खेलमा वोल्भरह्याम्पटनले बर्नलीलाई 1-0 गोल अन्तरले पराजित गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। कोशी, मधेस र बागमती प्रदेशमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:41 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।